सम्झनासँग कस्तो बात छ नि। अरे सम्झना कराउ अरे हौ यसलाई।
जोगु के भयो? के भयो?
आज यो
नाम खा खा न के फर्किन्छ त्यसो।
अघि भर्खर मकै खाएको छ अन्त
ए अँ त साँच्चै।
हल्लिँदै खानु अरे उसलाई।
खाँदैछ।
खाँदैछ, उसलाई खानु पनि मन छ क्या। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण एकदमै ठिक छु। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। साथीहरू, हजुरहरूले भ्लग हेर्नुभएको भएन, मैले जस्ट पोस्ट गरेर आएको छु, अवश्य पनि हेर्नुहोला। हाम्रो बुढा र बुढीको चाहिँ यस्तो दह्रो फाइट गएको छ। अझ बुढा र बुढी भन्दाखेरि पनि सम्झना र बिर्सनाको पो त्यहाँ अब दह्रो गएको छ त। जति मेरो गाउँमा लुङ्गी गेमहरू भएको थियो त्योभन्दा पनि अझै रोचक रमाइलो भएको छ हाम्रो आजको बक्सिङ गेम। अवश्य पनि हेरेर हजुरहरूलाई टाइम पास हुन्छ होला, किनकि देश विदेशमा भनेको त अवश्य पनि मेरो भ्लग प्यारै लाग्छ जस्तो लाग्छ, किनकि उहाँहरूको कमेन्टहरू साथ सपोर्ट देखेर चाहिँ मलाई त्यस्तो लाग्छ। भएर मैले स्पेसली यो भिडियोहरू चाहिँ कता कता बसेर मलाई माया गर्नुहुने मेरो सब्सक्राइबरहरूको लागि चाहिँ बनाएको छु। अवश्य पनि गएर चेक गर्नुहोला मेरो भ्लग। भनेपछि आजको मेरो भ्लग अब स्टार्ट गर्दैछु। अनि म चाहिँ आज अहिले रेडी भएर नुहाएर फ्रेस भएर पनि जोगुलाई खानापिना खुवाएर पनि कहाँ निस्किनु आँटेको भन्नुहुन्छ भने बाहिर निस्किनु आँटेको। आज म गाउँ जाँदैछु गेम खेलाउन। फेरि यो नयाँ नयाँ गेमहरू लिएर आइसकेको छु अनि गाउँ जाँदैछु। गाउँको लागि चाहिँ मैले आजदेखि चाहिँ सुँगुरको पाठाहरू के के कुखुराहरू यस्तो उस्तो राखेर भिडियो नबनाउने, पेट्सहरूलाई चाहिँ हानि हुन्छ हार्म हुन्छ भनेर चाहिँ मलाई कमेन्टहरू ज्यादा आयो क्या। अनि दिदी तपाईँ त यस्तो गर्नु सक्ने मान्छे होइन, किन यसरी गर्नुभयो त भनेर चाहिँ मलाई औला उठाएको हुनाले चाहिँ अबदेखि यो गल्ती मबाट हुँदैन भनेर चाहिँ म गिफ्टहरू होइन पुरस्कार स्वरूप चाहिँ मैले खानेकुराहरू, किनकि हाम्रो त अब महिला ग्याङ हो नि त, त्यहाँनिर लुङ्गी गेम हो होइन, धेरै जस्तो चाहिँ हाम्रो अब नानीको आमाहरू हुनुहुन्छ होइन, गृहिणीहरू हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूको घरभित्र किचनभित्र चाहिने आइटमहरू चाहिँ के के हो त भनेर मैले सोचेर किचनको आइटमहरू चाहिँ लिएर जाने कोसिस गरेको छु। त्यही भएर त्यही किचनको आइटमहरू चाहिँ के के पर्छ भनेर चाहिँ अब हामी जाउँ सपिङ गर्न। अब म चाहिँ निस्किँदैछु साथीहरू। मेरो कान्छे बहिनी पनि लिएर जाँदैछु, तर यो त कत्रो मोटो यार, आम्मामा। यो घटेको पऱ्यो है। मेरो कपाल चाहिँ के भएको भन्नुहुन्छ भने यी यसको पनि त्यस्तै छ क्या।
मेरो त राम्रो छ यार, उहाँको न लामो छ हेर्नु।
ओ मेरो पनि राम्रो छ क्या।
हो।
म त मान्छे नै राम्री, तिमी भन्दा राम्री।
ल सबभन्दा राम्रो म है।
म लाउरेको छोरीहरू मध्येमा ल भन्नुहोस् गाइस होइन, यो राम्री कि अब नाक हेर न, यो राम्री कि म राम्री?
अहिले म थाइरोइडले मोटाएर मात्र हो, नत्र सबभन्दा राम्रो।
ए थाइरोइड भएर आम्मामा, मलाई त झन् सुगर प्रेसर दुइटै छ हो, अझ कोलेस्ट्रोल पनि तेरीमा लाने। के साह्रो रोगहरूले नछोडेको।
अनपढ हो क्या, अनपढ रोग हो तेरो भनेको।
अनपढ होइन, म पढेको 12 फेल,
10 फेल हो त।
+2 फेल, भागेर म पहिला आएको, पढ्नु नसकेर बाबुआमाले पढ कि पढ पढ कि पढ भनेर मेरो बाउले जानेको पढ्नु मात्रै।
पढ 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 पढ
आम्मामा, हामीलाई मम्मीले काम अराउँदाखेरि पनि काम अराउँछस् मेरो छोराछोरीहरूलाई, पढ्ने मात्र काम हो यसको भनेर भन्नुहुन्थ्यो क्या मेरो फादर साहबले।
पढ होइन, पढ पढ पढ।
अनि त्यसरी मम्मीलाई त कराउनुहुन्थ्यो हामीले काम गर्दाखेरि भनिसकेपछि सोच्नुहोस् न कति साह्रो टर्चर दिनुहुन्थ्यो। अनि पहिला नआएर कहाँ जानु। यो पनि मेरो मार्ट हो साथीहरू, यो चाहिँ पृथ्वी चोकमा छ, हजुरहरू सपिङ गर्न आउनु होला। नानी के छ खबर, ठिक छ? ठिक हुनुपर्छ है। ल अब यो मार्टबाट चाहिँ म के के लान्छु भन्दाखेरि, किन केही दोकान पनि आफ्नै हो नि त, त्यही भएर चाहिँ आफ्नै दोकानबाट चाहिँ मैले सामानहरू लिएर जाने विचार गरेको छु। रोटी त हामी बस्छौँ, बस्दाखेरि खाजा खानुको लागि लानुपर्छ होला हौ बुनी। यो बोको त नानी दुई दुई केजीको 1 केजीको आटाहरू छैन?
आँटा त 5 केजीको मात्र छ त हौ।
आटा 2 केजीको छ।
खै कता छ नानी?
1 केजीको पनि हुन्छ?
1 केजीको हुँदैन, 2 केजीको छ।
2 केजीको कसरी हो?
190।
190? यस्तो आँटाहरू अरू पनि निकालिदेऊ न,
यो दुईटा मात्रै छ।
अर्डर गर न, गङ्गा सरलाई ल्याउनु भन न।
हुन्छ, अहिले एकछिनमा
म टिपिराख्छु कि भनेपछि। मुसुरीको दाल कसरी छ?
आँटा त किचनमा चाहि नै हाल्छ होइन साथीहरू। अब मेरो केटीहरूको लागि चाहिँ भनेर चाहिँ मैले
यो लग्नु, यो
कुन सानो भयो नि त मुङको दाल।
यो यो होइन, यो कति हो? आधी केजी हो?
आधी केजी हो।
एक केजीको कसरी?
केजीको छैन, आधी आधी केजीको मात्रै।
आधी केजीको कति?
यो चाहिँ कसरी?
आधी केजीको 120,
यो 1 केजीको 155।
155।
यो लैजाऊँ भने, यो लैजाऊँ होइन।
फेरि लानु पाइदियो। खै तेल कुन लाने?
तेल चिनी कसरी छ नानी?
ओइ नानी, यो त दुलो परेको रहेछ है, दुलो परेको छ।
कति अरे? चिनी कसरी छ अरे? 100। चिनी पनि लैजाऊँ ल, चिनी लगिदिउँ न, उनीहरू चिया पनि खान्छ क्या।
चिनी होइन, चिनी होइन,
चिनी लगिदिउँ अनि चियापत्ती पनि लगिदिउँ। फेरि कसैलाई चियापत्ती कसैलाई चिनी।
नुन लैजाउँ न, नुन पनि लैजाउँ,
ल नुन पनि लगिदिउँ त ल।
नुन लैजाउँ,
सबै यहाँ टिपाइराख्नु त आऊ त के कति हुन्छ। त्यो सामानहरू चाहिँ एउटा ल्याउनु, एउटा एउटा फेरि बिर्सिन्छ क्या।
नुन
मैले चाहिँ सबै सामानहरू यहाँ टिपाउनु पऱ्यो। नानी उयो टिप त 10वटा प्याकेट मुसुरी दाल 10वटा, आँटा 10वटा, अनि नुन 10 प्याकेट, चिनी 10 प्याकेट, रम्पम
मुसुरी दाल 10वटा, 2 केजीको एक कार्टुन।
हामीले त
त्यसले एक कार्टुन लैजाउँ ल।
सेलोको 2650 छ।
ए यी सेलै होस्।
सेलो लगाइदिउँ न, सेलो नै खान्छ कि सबैले प्रायः। ल यति मेरो चाहिँ सामानहरू के के भयो भन त एकचोटि।
मुसुरी दाल 10वटा, अनि ज्ञान आटा 10वटा, अनि आयो नुन 10वटा, अनि चिनी 10वटा, रमपम एक कार्टुन, अनि सेलो एक कार्टुन।
टोटल कति भयो हिसाब गर त। कस्तो भोक लाग्यो हो।
रक्सी खाने कोही छैन हाम्रोमा। हो यो
यो फाल्टै हो?
यो फाल्टै हो, मैले यो देखाउनु मात्रै ल्याएको।
ए हुन्छ।
यिनीहरू चाहिँ एक ठाउँमा रेडी गरिदियो।
यति जम्मै यो पनि गर्नु हो।
यो पनि एड गर्छौ।
ल अब चाहिँ साथीहरू मैले चाहिँ यहाँबाट चाहिँ मेरै आफ्नै मार्ट हो, सो यहीँबाट चाहिँ मैले सबै सामानहरू मैले लाँदैछु भने अब गेम भने चाहिँ धमाधम आउने चाहिँ एकदमै रमाइलो रमाइलो गेमहरू छ, हजुरहरूले हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर।
अनि रमपम एक कार्टुन,
अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आज फर्स्ट टाइम भन्दैछु, मेरो युट्युब च्यानलको नाम चाहिँ ननकुनी अफिसियल युट्युब च्यानल रहेको छ।
आयो नुन 10वटा, ज्ञान आटा 2 केजीको 10वटा, अनि मुसुरी दाल 10वटा, करेन्ट एक प्याकेट अनि करेन्ट एक प्याकेट गर्दा 8080 हुन्छ।
हजुरहरूले गएर सब्सक्राइब गरेर मलाई साथ सपोर्ट पनि दिनुहोला है। कति?
8080
8080।
8080। ल यिनीहरू सबै कार्टुनमा प्याक गरिदेऊ होइन, सबै सामानहरू होस्।
हजुर
म एकछिनमा आउँछु अनि बिलहरू रेडी गरिदिइराख ल।
हुन्छ
ल गएँ म, सबै गङ्गा सरलाई भनेर मगाइहाल ल।
हुन्छ। कति बजे आउनुहुन्छ?
मेरो म अब त्यस्तै 1-1.5 घन्टापछि आउँछु।
प्याक गरिदिनु ल, बिलहरूसँग सबै सामान नछुट।
ल त्यहाँबाट सामान प्याक गरेर चाहिँ हामी साथीहरू कहाँ आइपुग्यौँ भन्ने हुन्छ भने ठ्याक्क म चाहिँ स्वर्णगृह आइपुगेँ। स्वर्णगृहको आजको सुनको भाउ चाहिँ के कति छ त भनेर चाहिँ मलाई एकदम अब इच्छा जाग्यो कि सोध्नुको लागि। हेलो नमस्ते म्याम, नमस्ते नमस्ते।
सम्झिने नमस्ते। लु
आमा
त्यो त बेसुरै आएछ त हौ दाम।
सुनको भाउ त ओ my God 3,39,800 छ त यार। बाफ्रे बाफ्रे बाफ्रे, होइन यो त के पो हुनु आँट्यो। उफ ए गर्मी छ त। सर कता हुनुहुन्छ नानी? राम सुनको भाउ देखेर म त तर्सेँ हौ साथीहरू, बाफ्रे बाफ्रे छक्क परेँ।
नन्द बहिनी
सो साथीहरू म चाहिँ दोकान आइपुगेँ, अब एकछिन त काम गर्नुपर्छ है। सुनको भाउ देखेर तर्सेँ क्या, 3,39,840 नै भनौँ न, भगवान् 200 रुपियाँ त कम्ती रहेछ। होइन यो के भएको? हिजै 3,19,300 कि कति थियो, आज त आम्मामामा भगवान् यस्तो गरेर बस्ने बेला भइगयो नि। कति राम्रै हो, कति राम्रै हो छोरा भनेको त यस्तो हुनुपर्छ। जा गर गर, यो त छैन। म चाहिँ अब यहाँबाट निस्किनु पर्यो भनेको साथीहरू, फेरि एकछिन भेटभाट भयो, अब एकछिन बसेर यहाँ कस्टमरहरूलाई बिदा गरेर मात्रै निस्किनु पर्यो है। सुपारी खाइरहेको, काँचो सुपारी चाहिँ फेभरेट हो क्या मेरो। के थियो? नमस्ते म्याम, के थियो हजुरलाई? ए ए ए अम्बे नमस्ते आमा, सेवा स्यामुना।
अनि है नानी,
धेरै बाँच्नु यो, किनभने अब
हजुर, आमाको आशीर्वाद लागोस् आमा।
हो नि।
हजुर आमा, सकुशल हुनु।
हजुर, आजसम्म भगवान्को कृपा र सबै छोराछोरी नातिनातिको आशीर्वादले बाँचेको छौँ। सधैँ सबैजना बाँच्नु पाऊँ, शान्त सुस्तले बाँचिन्जेल रमाइलो गरेर बाँच्नु पाऊँ, मर्दा होइन साह्रो गरेर नभई मर्नु पाऊँ।
हजुर,
सबैजनालाई सेवारो है।
सेवारो आमा।
ल।
ए, यहाँ त पत्थरहरू पनि पो लगाएको रहेछ नि।
वाइटमा वाइट राम्रो देख्दैन होला है मलाई त यो पिङ्क लगाइदिनु बहिनी, पिङ्क नभए ब्लू।
होइन, के चाहिँ म्याम यतिकै राम्रो देखिरहेछ त।
यो पत्थर यो त कसको अर्को अरे नि त फेरि होइन, नभए म लान्थेँ होला, काटिहालेँ।
ए, कस्तो राम्रो देखिरहेको छ,
लान्थेँ
यही राम्रो देखेको छ हौ म्याम।
मार्छ होला, भोलि लिन आउँछ होला अर्डर गरे।
यो चाहिँ कस्तो छ?
ए, यो त झन् हामी राईहरूको के नराम्रो हुन्छ र होइन, राईहरूको अर्नामेन्ट्स अनि नामै काफी छ। त्यही माथि अहिले चाँदीको भाउले आकाश छुएको देखेर त
ओ 10 पुगेपछि आउँछु भने यस्तो भयो मलाई, झन्डै 10 पुग्न आँटिरहेछ।
हो हो नि, हो
3 3:30देखि आउँछु आउँछु भनेको रहेछु त।
सायद नजुरेको रहेछ क्या। अब 10 नपुगिन्जेल चाहिँ नलगाऊ है भनेको होला नि चाँदीले पनि। कफी खानु लाँदै हुनुहुन्छ श्री सन्देश राईज्यूले, आजको आयोजक हुनुहुन्छ सन्देश राईज्यू। त्यहाँ नखुवा त फेरि यो भाग्छ है बुढा।
अन्त पैसै छैन।
भाग अन्त यहाँ तलबाट पठाएर
हो, त्यस्तो म त क्यामेरा अगाडि मात्रै भनेको।
ल जा हो म्याम, हजुरहरूको भयो?
यहाँ 10,000
हुँदैछ म्याम।
भयो अनि जेलामा चाहिँ मिलाइदिनु पर्छ।
ए हो, ल ज्यालामा त हामी
जेलामा सर होइन।
मिलाइदिन्छु अहिले त के मिलाउनु।
त्यो सर हामीले चाँदी अर्डर गरेको थियौँ नि, त्यो चाहिँ कति दिनमा आउने हो?
हिजो ए 15-20 दिन लाग्छ।
त्यत्रो लाग्छ? इन्फर्म गर्नुहुन्छ होला नि त होइन?
फोन गर्नु।
ल नानी म्यामहरूको उ गरिदेऊ ल, बिलहरू बनाएर पठाउ न।
मैले पेमेन्ट सबै हालिदिएको छु ल।
15-20 दिनमा एकपल्ट
ल म्याम, हामी एकछिन बाहिर निस्किनु पऱ्यो ल।
आउँछ, दिल्ली आइरहेको छ कि तपाईँ जसले टार्गेट
हस् म्याम, हस्। ओभर बिहानदेखिको यसरी साथीहरू यहाँनिर उठक बैठक हो ज्यादा भयो, अनि अलिकति खाजा पानी पनि केही भएन नि त।
पेमेन्ट मैले हालिदिएको
अनि ल जाउँ न त। अनि यो सन्देश राईज्यूले चाहिँ जाउँ न खाजा खानु, म खुवाउँछु भन्दैछ नि त। उसको स्यालेरी पसेको होला, अनि त्यही भएर हामी निस्किँदैछौँ। एकछिन कफी सफी खाएर आउनु पऱ्यो। म चाहिँ कफी यहाँ प्याक गरेर लान्छु है।
बुक पढ्नु नि।
यहाँ बुक पनि रहेछ त।
आन्टी फेरि इङ्ग्लिसमा बाज्नु भएको छ, ल न पढेर सुनाउनु एउटा।
इङ्ग्लिससँग म बाजेको छु होइन, म हेर्न मेरो बेइज्जत गरेकोले। The diary of a young girl अरे, ओ my God होइन, Diary of a young girl होइन, एनी फ्रेङ्क।
के अरे, अफ कसको अरे? अँ, अनि खोल्नु, खोल्नु न।
अब पढ्नु, अब यसले मेरो बेइज्जत गराउनुको लागि हेर्नुहोस् न गाइस होइन।
मलाई पनि खासै यस्तो आउँदैन हौ।
Overnight people hiding out from the Nazis for 2 years during the occupation of a Holland. के हो होलान्ड भनेको?
होल्यान्ड।
के हो होलान्ड भनेको?
लन्ड होला हौ।
होल्यान्ड, होल्यान्ड के होल्यान्ड?
होल्यान्ड, होल्यान्ड होला, होल्यान्ड।
होल्यान्ड।
प्रोनाउन्सिएसन फाल्टु हुन्छ।
अनि मैले त होल्यान्ड के हो होल्यान्ड भनेको?
होल्यान्ड ठाउँको नाम लेख्नु भनेको जस्तै इम्प्रिजन आफ्नै उयसमा थुनेको।
ए ए and isolation imprisoned not only by the terrible outward and a circumstance of war.
outward सर्कम
अब मलाई आउँदो रहेछ हौ बरु जा।
मभन्दा धेरै आउँदो रहेछ।
Circumstance of war but inwardly by, तँलाई भन्दा त राम्रोसँग पढ्न आउँछ त।
Themselves made us
By themselves made us intimately and
के भएको
intimately
shockingly.
aware of world's greatest evil.
I'm study here.
पढ्ने त पढेन अहिले।
पढ्ने बेलामा कसले भगाएर ल्याएको थियो?
पढ्नु।
अब मलाई पढ्नु मन लाग्यो।
कफी भनेको हामीले
बाबा हामीलाई के चाहियो भन त।
यहाँ हालिदिनु तपाईँलाई।
साथीहरू अब माइती कुद्ने बेला भयो होइन, त्यहाँनिर म घाम पानी हावा हुरी बतास नभनिकन घुम्छु नि त।
ए लड्छु।
त्यही भएर चाहिँ स्किन केयर त गर्नु पर्यो। सनब्लकै छैन मेरो, हराइगयो सनब्लक पनि हरायो, लिपस्टिक पनि हराइगयो, सबै कुरो हराइगयो। त्यही भएर फेरि रिकिन्नु आएको छु, रिएप्लाई त गर्नु पर्यो होइन। अब चाहिँ भने साथीहरू म जाँदैछु गाउँ, यस्तो धमाकेदार गेम लिएर आउँछु नि, जाउँ। अहिले चाहिँ साथीहरू हामी चाहिँ सब्जी मन्डीभित्र छौँ। सब्जी मन्डीमा चाहिँ किन भन्नुहुन्छ भने नि हाम्रो जोगुको लागि क्या सिद्रा लिनु, ए सिद्रा रे किनेमा लिनु आएको नि, किनेमा। यस्तो छ है यो 100 रुपियाँ दुईवटा लानु पर्यो ल। सिद्रा चाहिँ कसरी हो?
सिद्रा पनि सही नै हो। त्यस्तो भन्दाखेरि पनि उयो यस्तो खालको चाहिँ मिठो हुन्छ हौ।
अँ, यस्तो।
यहाँनिर हेर त बाबा, 300 रुपियाँ।
कति हुन्छ यो सिधा पनि एकचोटि हालिदिउँ न। दुइटाको 100 रुपियाँको। 300। 100, 100।
किनीमा 200 अनि सिद्रा 100, 300 रुपियाँ। यता दिनुहोस् न, सिद्रा पनि हालिदिनु भयो। ए हुन्छ ल, हस् धन्यवाद।
अन्त
जोगुको पनि ल्याइदेऊ बाबा भात, जोगुलाई पनि भात खुवाएर।
उतानो पारिदिन्छ अहिले।
ढोका लगाएर के दायो के
माम खाइहाल्छु भन।
डरले।
अब मामु मामा घर जान्छु अनि
ल।
डराले ल
भात खाने मान्छे फेरि।
सम्झनाले कराउ अरे हौ।
मलाई
जोगु माम खा।
सम्झना नकराउ नि, नि करायो। सम्झनासँग कस्तो बात छ नि।
ओइ।
यता यो नाना
हेर्दैछ कस्तो।
को हो भन्दैछ क्या यसले।
नदेखेर।
लु माम खाऊ, तातो तातो।
बोलाइसकेको
ओहो
हेरिरहेको थियो। अहिले त ए बोलायो भने तिर्खा लागेको पनि भन्छ।
तातो भएछ क्या उसलाई।
हजुर।
माम भन्दैछ।
यहाँ लगाएको छ, कसरी चाहिँ खोल्छ त अनि?
ल माम खाऊ छिटो,
हौ।
त्यसलाई त थाम्नै नसक्ने। जोगु भुँडी हेर्नु
माम लौ छिटो छिटो अहिले फेरि। सम्झना
कमाउने कनाउने कहाँ यस्तो गरेर पल्टाइदिन्छ तिर्खा लगाउने गर्दो रहेछ।
यो सदा नयाँ मान्छे देखिरहेछ कि यसले, अनि बाँध्नु खोज्दैछ क्या।
टाइम पनि भएन मोबाइल त।
यो सदासँग बाँध्नु खोज्दैछ क्या यो कराउ अरे हौ सम्झना, कराउ अरे हौ यसलाई।
जोगु के भयो? के भयो? छाडा हुन्छ।
कसले कसले जोगु कसले? नो नो अब अब
के भयो? के भयो?
ठ्याम्म हान सम्झना।
सम्झना न
के भयो?
न अब मामा घर जान्छु म भनिदेऊ। सम्झना आन्टी म मामा घर जान्छु है अब भनिदेऊ।
जान्छेस् जोगु, जान्छेस् मामालाई।
म मामा घर जान्छु
बिहान गएर बेलुका आउने भए त जान्थिस् होला।
गरिदेऊ न। माम खाऊ लु छिटो छिटो, आमा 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 लु छिटो। हेर न हौ नखाएको।
कस्तो पर ठेलिरहेछ नि,
पोइन्ट लगाइरहेछ नि त।
अब यसरी आफूले पोइन्ट लाउने बेला भयो क्या यसलाई।
थाम्नै नसक्ने भएछ त।
उसलाई त हल्लियो कि, अनि हल्लिएपछि मजा आएको क्या। टेबल कराउ अरे हौ जोगु भन अरे हौ।
त्यो पनि हल्लाउनु त खोज्छ। जोगु
भुँडीले उहाँ तल भुइँ छुन आँटेछ, छुई पनि सकेछ। जोगु माम खा,
आज यो
माम खा,
हो
खा न क्या
फर्किन्छ त्यसो।
मार्नै भयो।
एउटा हातले मात्रै भेट्टा हाल्न सक्छ।
यहाँ बसी, यहाँ बसी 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 गर माम खाऊ।
आज किन भात खानु मन गर्दैन हो?
अघि भर्खर मकै खाएको छ अन्त
ए अँ त साँच्चै
ढाडेको होला खै। अनि
हल्लिँदै खानु अरे उसलाई।
मकै पानी भएन
भएन ल सिक्री लगाइदिएर जाऊ। आई अनि यसलाई हात पक्रेर किन उयो गर्नुहुन्छ भन्नुहुन्छ नि साथीहरू। यहाँ वरिपरि सिसा छ नि त, अनि यसले सबै डुङडुङ फुटाइदिन्छ, त्यही भएर यो रुममा ऊ हल्लिँदैछ। टेबल त लुरुक लुरुक हल्लाइदिँदैछ। अनि भयो।
माम खुवाइसकेर उसको भुँडी फुल्लाइवरी पठाम ए बस जम भनेको त यसले यस्तो गर्दैछ। अब लु भयो, लु भयो, माम खाँदैनस् भने नखा क्या। यशोदा आन्टीले खाइसक्नु आँट्नु सक्नुभयो, त चाहिँ हेरिराख है। लु भयो माम भयो, अनि खाने छस् भने खा नि त अनि।
साउन्ड सुनेको हौ बाहिरको।
ओहो, उसलाई माम पनि खाने हुँदैछ।
अचम्म छ है।
लु भो भो भो,
खाँदैछ खाँदैछ।
खाँदैछ, उसलाई खानु पनि मन छ क्या। फेरि आधी छराउँछ आधी खान्छ नि त साथीहरू, किनभने बिचरा उसले त अड्कल पाउँदैन कि के कति खाने भनेर। अब उसलाई मजाले साइसुत्त खानु जानेको भए पो होइन, केटाकेटी यो अझैसम्म पनि अब आधी खायो आधी छरो।
यहाँ घुम्नु पाउँदैन।
लु भो माम भो, माम भो, माम नखाने हँ? लु माम खाइ खाइ, लु माम माम आम्मा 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 आम्मा, मलाई यसले कहाँ टोक्छ त नि।
टोक्दैन नि दिदी तपाईँलाई?
ल माम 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 हेर नखाएको, लु नखाने लु भयो, लु मलाई पनि ढिलो भयो, माइती जानुपर्ने यार। लु त बस, अब भोलिदेखि आन्टीहरूले खुवाउँछ तँलाई। फाइनली साथीहरू मैले चाहिँ खाना खाइसकेँ, ए जोगुलाई चाहिँ खाना खुवाइसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ सट्ट निस्किन्छु माइतीतिर है। लु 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 छिटो बन्द गर, यसले त पछ्याएको पछ्याएकै गर्छ।
ए होइन, मामु बस्छु यहाँ। होइन त्यहाँ।
त बस खैरे नजाला, अनि पछ्याउँछ हेर न।
ओ टोइका मामु खाइ बोकेर।
ल अब चाहिँ बस्ला खैरे, टाटा बाई बाई। ल जाऊ। फाइनली गाइज अब यति बेला हाम्रो त साइज जुट्दैछ, दिदीहरूलाई लिएर जानु परेन।
कहाँमा दिदीकोमा?
खै मेरो तातो पानी देऊ त, तातो पानी। म चाहिँ तातो पानी बोकेर कुदिराखेको छु, पेट एकदमै दुखिराखेको छ। अनि अब चाहिँ हामी माथि दिदीहरू बहिनीहरू सबैजनालाई लिएर जानेछौँ होइन। यी म घरमै बसिरहेको थिएँ अनि हाफ प्यान्टमै कुदिरहेको छु। साथीहरू हामीले चाहिँ बिहा गरेको सामानहरू यहाँ रेडी भयो होला, दिउँसो टाइम बिजी भएर चाहिँ पाएन।
आयो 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 आयो।
आयो आयो, लु लु छिटो बाबु।
यो ढोका चाहिँ कसले खोल्ने हो?
हाम्रो त हेर सामानहरू
कहीँ जानु पर्यो भने जहिले यस्तो हाम्रो त सिरानी पनि हुन्छ, ओढ्ने पनि छ, सिरानी पनि हुन्छ।
ओढ्ने चाहिँ मैले बोकेको नि। आयो है आयो,
बाटोमा ए यहाँ सिरानी पनि देखा, यहाँ छ है
सिरानी पनि यो त भेनाको पो त। ल
अस्ति माल त यहाँ छ नि त हौ।
अझै होला होइन?
अँ नानीहरूलाई के के बोक्ने खानेकुराहरू पनि बोक है। ल यसरी साथीहरू हामी चाहिँ घटाघट धमाधम यो सीताज मार्टबाट सामान बोक्दैछौँ भने यो चाहिँ पृथ्वी चोकमा छ। यहाँनिर हजुरहरूले सस्तो मूल्यमा सपत मूल्यमा पाउनुहुनेछ। यो चाहिँ मेरै मार्ट हो। सो हजुरहरू पनि आएर चाहिँ यहाँबाट सबै अब बिबी ओइ
ल ल ल आयो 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 ल।
यत्रो पनि मेरो छोराले हल्कै उचालिदिन्छ यार।
अनि
बल पसेछ हौ यसको पनि। राम राम राम, बुहारी ल्यायो भने अब गरेर खुवाउनु सक्ने रहेछ होइन, भनेपछि बुझ्नु पर्यो। बुहारी आयो भने चाहिँ मेरो छोराले अब पाल्नु सक्ने रहेछ। म चाहिँ हाफ प्यान्टमा कुदिहिँदैछु नि, भगवान् जाडोमा पनि के हो यो दिदी भन्दै हुनुहुन्छ होला, तर घरभित्रको भित्रै गाडीको गर्छ।
ल क्यामेरामा।
आ के छ जमुना, ठिक छ? यहाँ हेलो गङ्गा हेलो भन्दै म आफै कन्फ्युज हुन्छु, उनीहरूको अनुहार एउटै छ। एउटा चाहिँ मेरो तल स्वर्णगृहमा काम गर्छ, एउटा यहाँ।
होइन कि हाम्रो नानीहरूले यही बिस्कुट रहेछ मालकिस कि के अरे
अँ मा
त्यो भनेको भनेको गर्छ।
यही हो। ए एकदम भाइरल बिस्किटहरू नि त हौ यो।
भेनाले ल्याइदिनु भएको थियो अस्ति।
एन्ड मी नानी
छ उतै।
यो पनि हाल्दा यो मिठो हुन्छ।
के हो त?
कस्तो
कोसेलीहरू पनि।
खोइ अब
पैसा दिए अरे।
ससुराली को जानु आँटेको, म कि तपाईँ?
हो त नि,
म भए छाड्छु नि त अरू।
हँ? ससुराली किन छाट्नु? केटाकेटीहरूले फुपू पुसै आउनु आँटेको छ भनेको छ, अनि यति कोसेली पनि नलानु?
फुपू आउँदा त केही छैन, पुसै आउँदा पो त हो।
अँ पुसै
होइन, गाउँलाई लगेको छु त मैले त, ससुराली घरलाई मात्रै होइन त।
गाउँलाई त दिनुपर्छ त नि, हुँदा दिने हो।
ससुरालीलाई परेन, गाउँलाई पऱ्यो।
अँ
कस्टर्ड के हो? आमा खोलेर खाइहाल्छ म नखाने।
बनाइदिनु क्या।
हुँदा दिनुपर्छ त।
कस्टर्ड
ल अब हाम्रो चाहिँ यहाँ साथीहरू बिल पे हुँदैछ, बिल पे गर्ने चाहिँ उहाँ हुनुहुन्छ।
यति नै हो होइन, 11,100।
कति भयो?
रजनी छैन
छैन नदिएको त।
11,100।
छैन, 11,100। आज पठाइदिनु भएन गङ्गा।
यो स्पोन्सर बाई निश्चल पराजुली।
स्वर्णगृहको मालिक।
दाइ।
तपाईँले आफ्नो सिरानी लिएर आएको?
होइन, यो त मेरो होइन हौ, यो मन्साले मलाई दिएको।
मामा घरको गाइस। ल गाइस म चाहिँ किचनमा आइपुगिसकेको छु अनि किचनमा आउँदाखेरि त सरप्राइज भएँ। देखाउ न तिम्रो के परे के गरेको फेस। ल हेलो गाइस त भनिदेऊ नि त।
Hello guys.
कुकुरको पुच्छर सुध्रेला सिधा होला, तर शकुन्तला दिदी नसुध्रिने पर्यो भनेर लेखिरहेको थियो।
यो कालीलाई त रिस उठेछ कि भाइ, कसले कमेन्ट गरेकोमा बाँध्दै छु आफै मेरो यस्तो यस्तो त बाँध्दै रहेछ, छोड्दा मैले।
कमेन्टमा बाँचेको नि ल यसो
अनि कस्तो मलाई त एउटा बुढो मान्छेले छटबाट त्यस्तो बहिनी बक्सिङ खेल्ने अरे हौ मलाई त हिजो।
कहिले?
अनि आज म गएको कि बहिनी ग्लोभ्स लिएको छु आउनु अरे, कस्तो हेर्दिएको कि नरिसाउनु न आउनु न आउनु अरे। मलाई त तल झर्नु त माथिबाट कराउने होइन, तल झर्नु भनेको क्या, माथिबाट त्यो पनि बुढो मान्छे क्या।
त्यो बिचरा ल गाइज, अब यस्तै हो, हाँसी मजाक भनेको हुँदै गर्छ।
उसले हेरेछ भनेको।
आज भनेको यस्तै हो। अब भोलि चाहिँ हामी गेम खेल्छौँ। अहिले चाहिँ भने माम खाऊँ ल। हामी रातको कति बजे आइपुग्यौँ भने 11:47, ए 10:47मा आइपुग्यो। ओ my God.
यहाँबाट हौ, यहाँबाट
तिमीले कतिवटा खायौ? कतिवटा खायौ?
10वटा खाइसक्यो नि, कतिवटा खानु?
यो चाहिँ प्रोमो मात्र हो साथीहरू, भोलि आउनेछौँ नयाँ ब्लगको साथमा। आज चाहिँ हामी चाहिँ यहाँ माझबाट बिदा हुन चाहन्छौँ। हस् त साथीहरू, tata bye bye, good night, भोलि भेटौँ। हस्।